टियुको क्रिकेट ग्राउन्डको दृश्य देख्दै हुनुहुन्छ, जहाँ स्तर उन्नतिको काम भइरहेको छ।
हामीले नि रुखमै चढेर नै हेऱ्यो।
हो,
हजुर,
10,000वटा दर्शकहरू बसेर हेर्ने कुर्सी नै आएर राखिने हो।
ए यहाँ भित्र छिर्न नपाएर बाहिर बाहिरबाट वाल चढेर आएर त्यहाँभित्रबाट हेरेको थियौँ है।
आधुनिक खालको हजारौं दर्शकहरू मजाले बसेर हेर्न मिल्ने स्तर उन्नतिको काम त्यो पनि फास्ट ट्र्याकमा भइरहेको छ।
अब अहिले त यस्तो बन्न लागेको छ, बडा खुसी लागिरहेछ।
अब आउँदाखेरि चाहिँ हामी कुर्सीमा बस्न पाइने हो भनेर सोध्ने साथीहरू पनि धेरै हुन्छ, हो पाइनुहुन्छ।
काम बन्दैछ, राम्रो लागिरहेछ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ, एकदमै खुसी लाग्छ।
युवाहरू वास्तवमै यही ग्राउन्डको रुख रुखमा चढेर पनि हेर्नुहुन्थ्यो।
यहाँ रुखमा उभिनु परेको थियो, साथीहरू रुखमा उभिएर हेरिरहेको थियो, गाह्रो थियो।
हो,
अब प्याराफिट भन्यो भने सजिलो होला भन्ने।
तपाईँहरू आफै भनेपछि उत्साहित हुनुहुन्छ यो प्रोजेक्टबाट।
एकदम उत्साहित छौँ। नेपालमा 10,000 कार्यक्षमताको प्याराफिट निर्माणको कार्य टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड भनेर परिचित ग्राउन्डमा बन्दैछ भने अर्को कसरी उत्साहित छौँ भन्दाखेरि नेपालको इतिहासमा यति छोटो समयमा यत्रो काम खुलेर गर्न लगाएको पनि इतिहास पहिलो हो र सम्पन्न गर्दाखेरि पनि हामी पहिलो मान्छे हुन्छौँ भनेर पनि हामी उत्साहित र एकदम तदारुकका साथ लागेका छौँ।
नमस्कार, म कृष्ण कटेल। सरकारले झन्डै 1 अर्ब लगानीमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अन्तर्राष्ट्रिय रङ्गशाला यो किर्तिपुरमा यसलाई स्तर उन्नतिको काम गरिरहेको छ र वास्तवमा यो निर्माणको कार्य कसरी अगाडि बढिरहेको छ र समय सीमाभित्र काम सम्पन्न गर्नलाई निर्माण कम्पनी तयार छ त? त्यो गतिमा काम भएको छ त? यो तपाईँहरूको कहिले निर्माण सम्पन्न हुने हो?
वैशाख 24 गते,
सम्म निर्माण सम्पन्न गर्ने म्याद छ।
हजुर, यो वैशाख 24 2082 वैशाख 24 गतेसम्म निर्माण सम्पन्न गर्ने भनेर नेपाल सरकारले तोकिएको समय सीमा छ हाम्रो लागि। त्यो सीमामा सम्पन्न गर्नको लागि हामी काम गरिरहेछौँ।
मेरो सुदीप पौडेल।
हजुर चाहिँ कतिको क्रिकेट प्रेमी हो?
हेर्छु, एकदम हेर्छु,
हेर्नुहुन्थ्यो लाइभ आएर पनि ग्राउन्डमै?
लाइभ आएर पनि हेर्ने गरेको छ।
ए, यो ग्राउन्डमा नै आउनुभएको थियो?
आएको छु, एकचोटि आएको छु।
ए
सानो एउटा काम छ, त्यो कामले त्यहाँ किर्तिपुर आएको थिएँ त्यहाँ अस्पतालमा।
ए हजुर
अनि म आउँदै पछि एकचोटि यसो हेरेर जाने गरेको छु। सुरुवात राम्रो छ होइन, अब यसै गरी गर्दै गयो भने त नहोला भन्न सकिन्न, पक्कै पनि होला होइन। अहिलेको अब सरकारले पनि हेरेको छ होइन, मन्त्री परिषदबाट पहिलो निर्णय नै अब यो क्रिकेट स्टेडियमलाई बनाउने, स्तरोन्नत गर्ने भनेर बजेट पनि निकासा गरिसकेको अवस्थामा त होइन, पक्कै पनि चाँडै बन्ला।
हजुर। हामीसँग भरत गिरी सर हुनुहुन्छ। सर नमस्ते। हजुर सर चाहिँ यो निर्माण व्यवसायी नै हुनुहुन्छ होइन, सञ्चालकै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर, म निर्माण व्यवसायी पक्षबाटै छु।
हाम्रो कुन कम्पनी छ यहाँ?
बिकोई Kirateshwar busy joint venture।
Joint भेन्चरबाट काम भइरहेको छ।
हजुर, सुरुवात चाहिँ तपाईँले हामीले 19 गते सम्झौता गऱ्यौँ, अस्ति गयो 19 गते सम्झौता गऱ्यौँ हामीले फागुन 19 गते।
हजुर
त्यसपछि तपाईँको 2 दिन पछाडि नै हामी कार्यस्थलमा आएपछि अनि अहिले त्यो चाहिँ डिसमेन्टल गर्ने कामहरू, यहाँका सर्वे गर्नेहरू, कुन ठाउँमा बनाउने ती नापजाँच गरेर अहिले चाहिँ हामी फाउन्डेसन गरेर चाहिँ अब सोलिङ पिसिसीको चरणमा पुगेका छौँ।
हजुर। अहिले तपाईँहरूले बनाएको प्यारापिटमा कति अट्छन् मान्छेहरू?
अहिले हामीले बनाइरहेको प्याराफिटमा चाहिँ दुई साइडमा छ तपाईँको, इस्ट र वेस्ट साइडमा। एकपट्टि 219 मिटर लम्बाइ छ वेस्ट साइडमा भने इस्ट साइडमा 50 र माथि 70, तल 50 माथि 70, अलिकति कफ साइजमा हुन्छ यो 70 मिटर भनेर बुझौँ। त्यो गरेर दुईपट्टि गर्दाखेरि हाम्रो 10,000 सिट क्षमताको प्याराफिट निर्माण हुँदैछ भने 10,000वटा सिटहरू नै हामीले ल्याएर इन्स्टल गर्छौँ यहाँ।
हजुर। यही ग्राउन्डको विभिन्न ठाउँबाट मानिसहरू यस्ता बारबाट आए, यस्तो जङ्गलतिरबाट पनि छिर्थे। धेरै युवाहरू जसलाई खेलप्रति एकदम मोह थियो र छ पनि, यी रुखहरू पनि खाली राखेनन्। र वास्तवमा नेपालमा एउटा मात्रै यो जुन टियु क्रिकेट ग्राउन्ड रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यसको पनि मजाले स्तरोन्नति हुन आवश्यकता छ। हामी यो ग्राउन्डमा तपाईँलाई देखाइरहेका छौँ जहाँ चाहिँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ यति बेला।
वीरेन्द्र बुढा।
टियु क्रिकेट ग्राउन्डमा हुने गेमहरू हेर्नुभयो पहिले?
मैले चाहिँ धेरै हेरेँ, एनपिएलदेखि लिएर अनि बाहिर देशका हरेक कुरो गेमहरू हेरियो।
अनि यो अहिले बन्दैछ नि प्यारापिटहरू नयाँ होइन, कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त छौँ अलिकति हेर्दाखेरि चाहिँ अब अलिकति काम सुस्त जस्तो देखिन्छ है। वैशाख 24 गते कति कति छ होइन, त्यो समयभित्र भ्याउनको लागि चाहिँ जहाँसम्म अलिकति कामलाई स्पिड बढाउनु पर्ने देखिन्थ्यो अलिकति, तर अलिकति त्योभन्दा अलिकति कम जस्तो लाग्छ मलाई जहाँसम्म।
हो हो। अन्तर्राष्ट्रिय ग्राउन्डहरू हामी हेर्छौँ नि, त्यत्तिको लेभलको बनाउनु त यो गतिले त हो हो
एकदम एकदम टाइम पनि कम छ नि त हामीसँग। अब 24 गते भनेपछि लगभग लगभग त्यो लगभग 47 दिन छ अहिले आजको लागि, किनभने अब त्यो हिसाबमा हेर्ने हो भने चाहिँ अलिकति कामलाई तीव्र बढाउनु पर्ने देखिन्छ।
हो हो हो। 10,000वटा थपिने भए भन्ने मतलब अरू ठाउँमा चाहिँ के हुन्छ यो?
यो प्याराफिट बनेको भन्दा बाँकी ठाउँमा जस्तो छ अहिले त्यस्तै एक्जिस्टिङ जस्ताको जस्तै बाँकी रहन्छ भने जति एरिया अहिले मैले कभरेज गरेर माटो कटिङ गरेको देख्नुहुन्छ त्यो एरियामा चाहिँ 10,000 सिट क्षमताका प्याराफिट बन्ने हो।
हो। तर वास्तवमा अझ अन्तर्राष्ट्रिय स्तरका कतिपय सुविधा सम्पन्न ग्राउन्ड हेर्ने हो भने त चारैतिर चाहिँ उनीहरूको प्यारापिट हुन्छ नि,
त्यो विषयमा चाहिँ नेपाल सरकारले सोचिरहेको होला। हेर्नुहोस्, उहाँहरूले चाहिँ अब यसको सेकेन्ड फेज आउँछ भनिरहनु भएको छ।
थप्दै जाने कुरा होला।
सेकेन्ड फेजमा प्याराफिट थप्नुहुन्छ अथवा खेलाडीहरूको लागि आवश्यक पर्ने भवनहरू स्तर उन्नति गर्नुहुन्छ, ग्राउन्डको स्तर उन्नति गर्नुहुन्छ, त्यो त आफ्नो ठाउँमा आफ्नो पक्ष रहिहाल्यो।
छुट्टै कुरा हो।
आजको मितिमा अहिले भइरहेको कन्स्ट्रक्सनले ठेक्काले भनेको चाहिँ यति एरिया मात्रै कभरेज गरेको छ। भोलिका दिनहरूमा भनेका त नेपाल सरकारले यसलाई एक्सटेन्ड गर्दै लाने कुरा रह्यो।
कति लगानीमा गर्दै हुनुहुन्छ सर अहिले?
अहिले 49 करोड 25 लाख समथिङ छ।
यो अवस्थामा त झन्डै तपाईँहरूको कन्ट्याक्ट त जम्मा 2 महिनाको रहेछ होइन? यो गतिमा हेर्दाखेरि ओहो गर्नुहुन्छ होला, समयमै सकिन्छ होला भन्ने हामीले एउटा सामान्य अप्राविधिक आँखाले हेर्दाखेरि देखिन्छ। यो भनेको फास्ट ट्र्याकमै काम भइरहेको छ।
अहिले फास्ट्र्याकमै भइरहेको छ र फास्ट्र्याकमा पनि हाम्रो आफ्नै पक्षबाट हेर्दाखेरि चाहिँ यो सुरुका दिनहरू, यी सुरुका 10-15 दिन भनेको चाहिँ तपाईँको पुराना संरचना डिसमेन्टल गर्ने, सर्वे गर्ने, सर्वेका रिपोर्टहरू ल्याएर बुझाउने, अफिससँग चेक जाँच गराउने र यसको पोइन्ट लेआउट गरेर यो माटो सम्बन्धी कुरा, यो स्लोप जमिन भएर माटोको काम गर्नको लागि हामी द्रुत गतिमा गरे पनि हामी आफै स्लो भएको अनुभूति हुन्छ भने अबका दिनहरूमा जब तपाईँले अहिले देखिरहनु भएको छ हामीले डन्डीहरू काटेर हाल्न थालिसक्यौँ, सोलिङ गर्न थाल्यौँ, पिसिसी गर्न थाल्यौँ, अब चाहिँ बल्ल द्रुत गतिमा गरेको देख्नुहुन्छ तपाईँले।
ए होइन, हाम्रो नेपालीहरूको लागि एउटा यो ठुलो गौरव आयोजना हो होइन। यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउन पाइयो भने हामीले बाहिरको म्याचहरू पनि लिएर आएर यहाँ खेलाउन सकिन्छ होइन।
अह
अब अहिले तपाईँको आउट अफ भ्यालीमा पनि रूपन्देही कहाँ पनि एउटा स्टेडियम बन्दैछ। हाम्रो यो केपिओ कप कि समथिङ एउटा के पिएम कपको लागि पनि गेमको लागि अहिले फ्लड लाइटहरू हाल्दैछन् त्यहाँनिर होइन।
हजुर।
अब त्यस्तै भयो भने त यहाँ त धेरै राम्रो हुन्छ नि लागि पनि।
खेलप्रति सरकारको नजर छ त्यसो भए?
पछिल्लो समयमा त केही पक्कै पनि देखिएको छ अलिक केही सकारात्मक कुराहरू
किनभने नेपाली अभिभावक, नेपाली समाजको बुझाइ त खेलेर खाने होइन, खेलेर डुलेर हिँड्ने अथवा खेलेर पनि काहीँ हुन्छ भन्ने छ नि त।
भन्ने छ हो। तर अहिले पछिल्लोचोटि यो हाम्रो क्रिकेट प्रेमीहरू होइन, क्रिकेटमा तपाईँको बच्चाहरूको क्रेज अनिखेर क्रिकेटको आकर्षण होइन, क्रिकेटप्रतिको माया अनि अरू अरू देशले किन्दाखेरिको पनि त होइन त्यसमा राम्रै पैसा देखेको छ नि त।
आकर्षण छ,
त्यो भएर सायद अब राम्रै होला, फुटबलभन्दा क्रिकेटको भविष्य राम्रै देखिया छ।
देखिन्छ। कति कामदार खटाउनु भएको छ सर दैनिक?
आजको दिनमा चाहिँ 24 आवरमा हाम्रो अपरेटरहरूसहित प्राविधिक बाहेक 205 जना खटिनु भएको छ।
भनेको दिनरातै काम भएको हो?
अहिले चाहिँ दिनरातै काम छ। रातिमा काम गर्ने कामदारहरू अहिले अलिकति कम किन छन् भनेपछि हाम्रो यो माटोको लेभल तयार भइ नसकिया भएर माटोको लेभल तयार भएपछि लगभग भोलि या पर्सिबाट चाहिँ रातिमा नर्मल्ली 100 जना, दिउँसोमा अहिले चाहिँ अलिकति बढी गरेर टोटल चाहिँ 300 वर्करले चाहिँ काम गर्ने र वैशाख 24 भित्र भ्याउने हाम्रो उद्देश्य छ।
भुवन चन्द्र शाह जो गाह्रै थियो, अहिले चाहिँ बनिरहेको छ, खुसी लागिरहेछ।
हजुर, पहिले आएर हेर्नुभएको छ?
हजुर अँ हेरेँ, एनपिएलको जम्मै गेम हेरेँ मैले।
कस्तो थियो कठिनाइ यहाँ?
कठिन गाह्रै थियो नि।
धेरै मानिसहरू त बिचरा है, युवाहरू माथि माथि चढ्छ, त्यसमा उत्साहित हुनुहुन्छ।
हजुर हजुर, एकदम उत्साहित छु म। अहिले कामले गएको थिएँ त्युमा, अनि त्यो फर्किँदाखेरि यसो के भइरहेछ भनेर हेर्न आएको।
यो अवस्थामा जुन द्रुत गतिमा काम भइरहेको छ, यहाँहरूलाई वास्तवमै साइट क्लियर छँदैछ होइन? एक हिसाबले कामको रफ्तारमा तपाईँहरूको जाँगर उत्साहजनक छ। त्यसो भए
एकदम उत्साहजनक छ। हामी पनि आफै निर्माण व्यवसायी साथी पनि हामी बाँडिएर साइड खट्छौँ। म आफ्नै कुरा गर्नु भए बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म म यहाँ आफै खटिरहेको हुन्छु भने अरू साथीहरू सिफ्ट अनुसार पालो पालो आएर बस्नुहुन्छ। हामी एउटा टिमै छौँ भनौँ निर्माण व्यवसायी पक्षबाट पनि। त्यो भएर एकदम उत्साहका साथ र जाँगरका साथ पनि र प्रतिबद्धताका साथ पनि खटिरहेछौँ।
लोकेन्द्र बहादुर बुढा।
सायद यहाँको म्याच हेर्नुभयो होला पहिले पहिले आउनुभएको छ?
हजुर, हेऱ्यो एकदमै। हजुर,
कतिको सहज पहुँच छ, के हुन्छ? टिकटको मूल्य कति छ यहाँ?
टिकट पाउन त एकदमै गाह्रो नै हुन्छ।
त्यो रुखमा चढेर जोखिम मोल्नु पर्दैन थियो होइन?
हजुर, त्यो नभएको कारणले अब रुखमा चढेर नै हेऱ्यो भनौँ। तर काम चाहिँ अलि ढिलो भइरहेको जस्तो लाग्छ, सुस्त गतिमा अलिक छिटो भइदिएको भए अझ राम्रो हुन्थ्यो।
हजुरले पहिले गेम हेर्नुभएको छ कि छैन यहाँ?
हेरेको छु विक्रम साउद।
यहाँ आएर गेम हेर्नको लागि नि सर कतिको कठिनाइहरू के के थिए? एउटा
धेरै कठिनाइहरू त त्यहाँ चप्पलमा बस्नु पर्थ्यो, अब चाहिँ बनेपछि चाहिँ राम्रो होला।
हजुर, वास्तवमा नेपाल सरकारले हुन त अब कतिपय कानुनले पनि तान्ला होइन, आकर्षित गर्ला, त्यही भएर नसकेको होला। चाहने हो भने त फास्ट ट्र्याकमा अथवा यो काम चाहिँ यतिभित्र सकै भनेर एउटा मोटिभेट तरिकाले अराउन सक्दो रहेछ नि।
अराउन सकिन्छ चाहने हो भने तपाईँको बजेटको समस्या आउनु भएन, साइट क्लियरेन्सका समस्याहरू आउनु भएन होइन। त्यो नआउने हो भने काम गर्नलाई कामै गर्न नसकिने भन्ने अवस्था आउँदैन, काम गर्न सकिन्छ किनकि उहाँहरूले एउटा बजेट रोक्नु भएन, अर्को साइट क्लियर रोक्नु भएन, त्यो भने हरेक फिल्डमा काम हुन एकदम सहज छ।
हामी चैतमा बोलिरहेका छौँ, 2082 सालको वैशाखको अन्तिम अन्तिममा तपाईँहरूले सक्नुहुन्छ। त्यसो भए
एकदम 2082 सालको वैशाखको 24 गते अन्तिम अन्तिम 24 गते हामी सक्ने तदारक साथ लगाइरहेका छौँ, हामी सक्छौँ, सकिन्छ।
24मै सक्नुहुन्छ, यो स्पिडमा सकिन्छ।
बिचमा कुनै भवितव्य आएन भने त्यो भवितव्य भनेको मतलब अहिले काटलिङ गरेर डन्डी सिमेन्ट बेच्नु भएको छ। हामीले जुन सिमेन्ट युज गर्छौँ 53 ग्रेडको, नेपालका फ्याक्ट्रीहरूले हप्ताका 2 दिन मात्रै प्रोडक्सन गर्छन्।
हो
53 ग्रेडको सिमेन्ट अहिले 43को प्रचलनमा छ, 53को हप्ताको 2 दिन गर्छन् भने विगतका 10-15 दिनमा 5-6 पल्ट डन्डीहरूले भाउ बढाइसक्नु भएको छ।
हो हो हो
उहाँहरूले भावै बढाएको अवस्थामा त हामी आफ्नो प्रेस्टिजसँग जोडिएको भएर मूल्यसँग कम्प्रोमाइज गर्दैनौँ, हामी खरिद गरेर हाल्छौँ।
हो।
भोलि एक दिन बढ्दै गएर निर्माण व्यवसायीहरूले चाहिँ तपाईँको निर्माण होलिडे गर्ने, अथवा फ्याक्ट्रीहरूले चाहिँ हाम्रा भाउ बढाउनु दिएन भनेर प्रोडक्सन बन्द गर्ने आदि इत्यादि समस्या केही हाम्रा क्षेत्रमा आएन भने हामी वैशाख 24 गते भयो यो प्याराफिट बुझाउन तत्पर छौँ।
हो, आएनन् भने
बालेन शैलीमा एकदम।
जसरी बालेनले नक्सा पास विपरीत र गैर कानुनी देख्यो भने डोजर लगाएर ब्ल्याङ्गै हानिदिन्छन् नि।
हजुर, त्यस्तै गर्नुपर्ने थियो, तर अलिकति सुस्त देखिन्छ है जहाँसम्म। तर अब मेन अब यहाँको को आयोजकदेखि लिएर अलिकति काम गर्ने मान्छेलाई चाहिँ अलिकति चाँडो अलिकति गरिदिनु हुन मेरो अपिल छ।
हो
त्यो समयभित्र भ्याइयो भने त अलिकति सबैको अलि ओहो त्यो भित्र भ्याइयो भनेर अलिकति मान्छेको विश्वास बढ्छ होइन।
हो
हरेक कुराहरूमा यति भित्र चाहिँ यति टाइमभित्र चाहिँ भ्याउँदो रहेछ है भन्ने चाहिँ आम दर्शक माझ त्यो एउटा सकारात्मक सन्देश जान्छ क्या।
हो हो, ठिक हो।
तपेन्द्र बहादुर बुढा।
प्राय क्रिकेट भन्ने बित्तिकै पश्चिमतिरको फ्यानहरू धेरै र खेलाडीहरू पनि त्यतैको अलि आकर्षण धेरै हुन्छ, किन होला नि त्यस्तो?
अब सानैदेखि क्रिकेटमा रुचि एकदम बढी होइन, त्यही भएर नि होला। अब
हजुर, हजुरले पनि यहाँको म्याचहरू हेर्नुभएको छ?
एकदम रुखमा चढेर हेऱ्यो हेरियो।
रुखमै चढेर हेरियो। यो अहिले बन्दै गरेको जुन सरकारको लगानी छ नि, यो चाहिँ कतिको गति, यसको स्पिड कतिको छ कामको?
एकदम तीव्र गतिमा जानु पर्यो काम चाहिँ। यस्तो कामले चाहिँ हल्का गाह्रै होला जस्तो छ मलाई पनि। अब एकदम तीव्र रूपले जानु पर्यो कामहरू।
खेल हुँदाखेरि कतिपय युवाहरूले रुखमा चढेर हेर्नुपर्ने अवस्था थियो होइन, त्यो उत्साह छ। कतिपय अवस्थामा घुम्न आउने युवाहरूले तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिइरहनु भएको छ पब्लिकहरूले चाहिँ?
पब्लिकहरूले आउनुहुन्छ, अब कसैले भेट्नुहुन्छ, अब तपाईँ कामको कारणले सबैसँग गफ गरेर बस्न भ्याइँदैन, हाम्रो साथीहरूसँग भेटघाट गर्नुहुन्छ उहाँहरूले। अब सबैको चासो के छ भने नेपालमा पनि काम हुँदो रहेछ नि त, गरायो भने काम हुँदो रहेछ, गऱ्यो भने काम हुँदो रहेछ भनेपछि
उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि हिजो सायद आउनुभयो होला होइन, आउने कार्यक्रम थियो, हामी त आएनौँ,
सहरी मन्त्री र खेलकुद मन्त्री पनि आउनुभएको थियो।
उहाँ आउनुभयो। उहाँहरूको प्रतिक्रिया के छ, भनाइ के छ?
उहाँहरूको प्रतिक्रिया भनेको यो निर्माण व्यवसायलाई हामीले सक्ने गरी टार्गेट बनाएर ठेक्का खुलाएको छौँ भने सक्नको लागि उहाँहरूलाई पनि हामी उत्साहित गर्छौँ, चाहिने सपोर्ट पनि गर्छौँ र सकाउनलाई हामी उहाँहरूको लागि सकाउनै पर्छ भनेर एउटा खबरदारी पनि गर्छौँ, हामीले दिन पनि सरसहयोग पनि दिन्छौँ भन्नुभएको छ।
एकदमै हस्, धन्यवाद सर समय दिनु।
हस्, धन्यवाद।
अनि शौचालयको समस्या थियो होला होइन?
शौचालयको समस्या बन्छ होला अब शौचालय।
अब अहिले जुन आधुनिक सुविधा सम्पन्न बनाउने कुरा रहेछ, उत्साहित हुनुहुन्छ तपाईँहरू?
हजुर, एकदम उत्साहित, चाँडोभन्दा चाँडो बनोस् भन्न चाहन्छु।
बनोस्।
पहिला त्यस्तो अलिकति शरीरले नै जोखिम अवस्था थियो नि त, किनभने अहिले अब प्याराफिट निर्माण गरियो भने फ्लड लाइट एकदम सुविधा सम्पन्न यदि स्टेडियम भयो भने त्यो अवस्था चाहिँ आउन सक्ने अलिकति सम्भावना कम छ।
हो हो।